ओहो नि, हेर फुल चोरेर भाँचेर, यति राम्रो फुल भाँचेर सबै भाँचेर फुल यति राम्रो 12 बजे फुल को आएर सर्लक्कै भाँचेछ है। हामी नभए बेला आएर सर्लक्कै फुल भाँचेर पडाङ पुडुङ बनाएर चोरले फुल त देख्नै नहुने भयो। आयो अनि भाँच्यो, अनि खुस्रुक्क भाँच्यो, ल्या पनि नभनो। यहाँ काँडा गरो फेरि चप्पलमा। यो पनि भाँचेकै हो चोर्नलाई। हो नि, कसले भाँचेको होला? त्यसको हात त ठङ्ग्रङ्गै भाँचिने, ठक्रक्कै भाँचिने। फुल जति सबै चोरेर भाँचेर हाँगा भाँच्दै लाँदै पूजा गर्न बनिया छन् अर्काको घरमा, लाजै छैन। के गर्ने होला त उपाय यो फुल चोर्नेलाई? ल त यो उपाय सिक्न पर्यो। हामी नभएको बेलामा लुसु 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 आयो अनि फुल जति चोर्यो अनि लयो। यस्तो जाबो त कहीँ पनि हुँदैन चोरेर। यस्तो जाबो चोर्ने देख्न पाए त म त कपाल त रुवाई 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 बनाइदिन्थेँ कि मैले त। कपाल भुतालेर कपाल जति गोडेर झार गोडे चाहिँ गोडिदिन्थेँ नि बरै, झार गोडे चाहिँ यो फुल भाँच्नेलाई त के गरौँ र भगवान्। यी जम्मै भाँचेर हाँगा सर्लक्कै के गर्नु र, रुवाई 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 कपाल सपाल भुतालेर भुइँमा झार पसारो पारिदिन्थेँ, देख्न पनि पाइएन। ल त ल, कसले देख्नु भएको छ यो भिडियो हेरेर सेयर गरेर मलाई बताइदिनु होला त। ल ल ल ल ल, चोर्नेहरू यी सबै आइमेली हो कि। बिहान मर्निङ वाक गऱ्यो अनि प्याट्ट भाँच्यो, अनि फेरि म उस पूजा गर्न भन्यो, अनि मान्छे छन् कि छैनन् भनेर हेऱ्यो, अनि प्याट प्याट्टी भाँच्यो अनि लयो। चोर्नेहरू चोर आज पनि भाँचेछन्, सर्लक्कै भाँचेछन्। यी यो त जम्मै हाँगा पनि सर्ने के अरे, अनि किन्न 250 पर्छ, 300 पर्छ, अनि भाँच्यो अनि लयो, भाँच्यो अनि खल्टीमा खुस्सा हाल्यो। चोर्नेहरू चोर्नेहरू पक्का आउला अब यहाँ चोर्नलाई, खुट्टा सुट्टा भाँचिदिन्छु।